आज देश र जनताको नाममा शपथ खानेहरू भोलिदेखि दलाल, माफिया र तस्करसँग मिलेर देश र जनताको रगत र पसिना खान्छन्। हाम्री भाउजू साह्रै नै बाठी छिन्, भुटानी शरणार्थीसँग गिरिबन्धु चिया साटी छिन्। श्रीमतीका निम्ति आज देउबाले सत्ता ढलाए, श्रीमतीका निम्ति देउबाले आज नेपाल जलाए भन्दैछन् युवाहरू।
नेपाल जल ओहो
श्रीमती सीताका निम्ति रामले लङ्का जलाए, आरजुका निम्ति देउबाले सत्ता ढलाए। नक्कली भुटानी शरणार्थी बनाएर हिजो युवा बेच्न नपाए कि आरजु राणालाई फेरि त्यही स्वार्थबाजी नै मन्त्रालय किन दिइयो? गल्फ कन्ट्रीमा न्यून श्रममा काम गरिरहेका हाम्रा श्रमिक युवाहरूको पारिश्रमिक बढाउन पहल गर्न सक्छन्? नेपाल र भारतको सीमा विवाद, नेपाल र चाइना बीचको सीमा विवाद टुङ्ग्याउनका निम्ति के उनले भूमिका खेल्न सक्छन्? काले काले भुटानी शरणार्थी, गिरिबन्धु चिया, कोरोनाको दशर्ब, वाइट बडी लगायत एनसिएल प्रकरण आदि इत्यादिका नाइकीहरू आज मिलेर यो देशको जनताको रगत र पसिना लुट्ने काम उहाँहरू गरिराख्नु भएको छ। काण्ड सुन्दा सुन्दा थाकेका, काण्ड सुन्दा सुन्दा वाक्क भएका, काण्ड सुन्दा सुन्दा दिक्क भएका नेपाली जनताहरूलाई अब के काण्ड उपहार दिनुहुने हो केपी ओलीज्यू? समृद्ध ओली सुखी ओली, समृद्ध देउबा सुखी देउबा, समृद्ध एमाले सुखी एमाले, समृद्ध काङ्ग्रेस सुखी काङ्ग्रेस हो। देश र जनतालाई उनीहरूले समृद्ध दिन्छन्। जसले मिलेर महाकाली बेचे, महाकाली सन्धि संसदबाट पारित गरे, जसले मिलेर कोशी बेचे, मिलेर गण्डक बेचे, मिलेर कोरोनाको पैसा खाए, मिलेर वाइट बडीको पैसा खाए, मिलेर नेपाली जनताहरूलाई लुटे, ती मान्छेहरू फेरि फेरि मिलेर सत्ता चलाउँदाखेरि तपाईँ र हामी खुसी हुन्छौँ? जनतालाई वडा अध्यक्ष चुन्ने अधिकार छ भोट हालेर, जनतालाई नगरपालिकाको प्रमुख चुन्ने अधिकार छ, तर आफू चुनाव हार्छौँ भनेर यो मुलुकको प्रधानमन्त्री चुन्ने अधिकार दिएको छैन।
संवादको लागि हाम्रो साथमा हुनुहुन्छ जुझारु युवा हेमराज थापा सर, स्वागत छ, नमस्कार।
Thank you so much, धन्यवाद, नमस्कार।
सरकार परिवर्तन भएको छ, संसारमा कहीँ पनि नहुने चिज नेपालमा देख्न पाइन्छ। एउटा उखान छ, कहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तै अवस्था बनेको छ। अहिलेको सत्ता समीकरणमा चाहिँ दुईटा प्रमुख दल मिलेर यति बेला सरकार बनाएका छन् भने कमजोर प्रतिपक्ष बनाइदिएको अवस्था छ। भ्रष्टाचारका फाइलहरू खुल्न थालिसके पछाडि यो सरकार ढलेको र नयाँ सरकार, पुरानो सरकार ढलेको र नयाँ सरकार निर्माण भएको भन्ने एउटा आम चर्चाको विषयको छ। यही विषयवस्तुमा रहेर आज हामी कुराकानी गर्नेछौँ। हेमराजीको भनाइ के छ यसमा?
हेर्नुहोस्, लोकतन्त्रको सबैभन्दा सुन्दर पक्ष भनेको पहिलो हुने पार्टीले सरकार चलाउने, दोस्रो हुने पार्टी चाहिँ प्रतिपक्षमा बस्ने हो। उनीहरू आफूलाई लोकतान्त्रिक पार्टी घोषणा गर्छन्, उनीहरूले लोकतन्त्रका कुरा गर्छन्, पार्टीको नाम फरक राख्छन्, चुनाव चिन्ह फरक राख्छन्, फरक नेताहरू बन्छन्, तर एउटै स्टेजमा गएर एउटै मञ्चमा गएर लुट्ने गर्छन्। संसारमा कहीँ पनि प्राय विशिष्ट कालखण्ड कुनै एउटा राष्ट्रिय राजनीति, अन्तर्राष्ट्रिय सम्बन्ध, राष्ट्रिय राजनीति प्लस देश, एउटा देश र अर्को देश बिचको द्वन्द्व आदि भएको बेलाभन्दा बाहेक प्रमुख दुई ठुला शक्तिहरू लोकतान्त्रिक देशमा चाहिँ सरकार सञ्चालन गर्दैनन्। प्रमुख पार्टीले सत्ता सञ्चालन गरे दोस्रो पार्टी प्रतिपक्षमा बस्ने, दोस्रो पार्टीले सत्ता सञ्चालन गरे प्रमुख पार्टी प्रतिपक्षमा बस्ने कुरा हुन्छ। एउटा दक्षिणपन्थी धारको नेतृत्व गर्ने अथवा चाहिँ डेमोक्रेट धारको नेतृत्व गर्ने राजनैतिक दल छ, अर्को चाहिँ आफूलाई कम्युनिस्ट, साम्यवादी अथवा समाजवादी राजनीति धारको कम्युनिज्म राजनीतिक दर्शनलाई चाहिँ आफ्नो दर्शन मानेर अघि बढेको पार्टी छ। दुईटा पार्टीहरूको कार्ययोजना मिल्दैन, दुईटा पार्टीहरूको आर्थिक मोडेल मिल्दैन, दुईटा पार्टीहरूको राजनीतिक दर्शन मिल्दैन, दुईटा पार्टीहरूको छिमेकीसँग हेर्ने रणनीति मिल्दैन, दुईटा पार्टीहरूको विकासको मोडेल मिल्दैन।
तर आज तिनै पार्टीहरू एक ठाउँमा छन्।
तर पनि पछिल्लो 70 वर्षदेखि यो देशका जनताको रगत र पसिनालाई पटक पटक चुसेर खाएका जुकाहरू फेरि जनता र रगतको पसिना लुट्नका निम्ति एक ठाउँमा आएका छन्। आज मैले अघि देखेको थिएँ, दौरा सुरुवाल र ढाका टोपी लगाएर बालुवाटारमा देश र जनताको नाममा शपथ खाइरहेका थिए। आज देश र जनताको नाममा शपथ खानेहरू भोलिदेखि दलाल, माफिया र तस्करसँग मिलेर देश र जनताको रगत र पसिना खान्छन्। आज देश र जनताको नाममा शपथ खाइरहेका छन्, भोलिदेखि देश र जनताको रगत र पसिना खान्छन् अनि जनताको गालीको श्राप खान्छन्।
पछिल्लो 70 वर्षदेखि यिनीहरूले के गर्न सकेनन् र अब फेरि यिनीहरूले सरकार चलाए। देउबा कतिचोटि प्रधानमन्त्री हुनुभयो, ओली यो पटक लगाएर 4 चोटि यो देशको प्रधानमन्त्री बनिसक्नुभयो। अघिल्लो 3 चोटि त्यस्तो के करिश्मा, त्यस्तो के जादु, त्यस्तो के देश र जनताको समृद्धिका निम्ति, विकासको निम्ति, खुसीका निम्ति योगदान दिनुभयो र आज फेरि उहाँ प्रधानमन्त्री बन्नुभयो भन्नुहोस् त।
तर वर्तमान अवस्थामा अघिल्लो सरकारले, जुन प्रचण्ड नेतृत्वको सरकारले चाहिँ गिरिबन्धु र भुटानी शरणार्थीको फाईल खोलिसके पछाडि त्यसमा स्वयं आरजु देउबाको नाम चाहिँ सरासरी जोडिए पछाडि छटपटिएको नेपाली काङ्ग्रेस बेचन झा पक्राउ परिसके पछाडि चाहिँ
आज हेर्नुहोला, त्यति मात्रै होइन, भुटानी शरणार्थी प्रकरणमा प्रधानमन्त्रीका प्रमुख सल्लाहकारलाई समात्ने भनिसकेपछि आज भुटानी शरणार्थी प्रकरणकी कुलदेवीलाई चाहिँ परराष्ट्र मन्त्री बनाइएको छ। हिजो अधुरा रहेका कामहरू नेपाली जनतालाई भुटानी शरणार्थी बनाउने जुन काम अधुरो रहेको थियो, आज त्यस्तै किसिमको मन्त्रालय जिम्मा दिने गरी परराष्ट्र मन्त्रालय जिम्मा दियो र मेरो शुभकामना छ आरजु बौजु भाउजूले फेरि एउटा विदेशी नीति होइन, बाह्य देशहरूसँग अथवा अमेरिकासँग फेरि सम्झौता गर्न सकुन् र नेपाली जनतालाई बेच्न सकुन्।
परराष्ट्र मन्त्रालय।
हाम्री भाउजू साह्रै नै बाठी छिन्, भुटानी शरणार्थीसँग गिरिबन्धु चिया साठी छिन् भनेर आज मलाई भन्न मन लागेको छ।
ए फेरि भन्नुहोस् त एकपटक।
हाम्री भाउजू साह्रै नै बाठी छिन्, गिरिबन्धु चियासँग भुटानी शरणार्थी साठी छिन्। त्यो बाहेक उहाँको के छ? के करिश्मा गर्नुहुनेछ उहाँले, ल भन्नुहोस् त। होइन, अहिले मैले सामाजिक सञ्जाल प्रयोगकर्ताहरू देखिरहेको छु, एउटा गरिब किसानकी छोरी परराष्ट्र मन्त्री बन्नुभएकोमा हार्दिक बधाई भनेर आज युवाहरूले व्यङ्ग्य गरेको देखेको छु। उनी के पढ्यो, उहाँको पढाइ के हो? परराष्ट्र फरेन पोलिसी सम्बन्धी उहाँले के डक्टरेट गर्नुभएको हो कि? फरेन पोलिसी सम्बन्धी उहाँका लेखहरू के छन्? डिप्लोमेसी सम्बन्धी उहाँले कतिवटा आर्टिकल पब्लिस गर्नुभएको छ, कति रिसर्च गर्नुभएको छ? के रसिया र युक्रेनको युद्धमा मरिरहेका हाम्रा युवाहरू, लडिरहेका हाम्रा युवाहरूलाई उनले नेपाल फिर्ता ल्याउन सक्छिन्? के खाडीमा, गल्फ कन्ट्रीमा न्यून श्रममा काम गरिरहेका हाम्रा श्रमिक युवाहरूको पारिश्रमिक बढाउन पहल गर्न सक्छिन्? नेपाल र भारतको सीमा विवाद, नेपाल र चाइना बीचको सीमा विवाद टुङ्ग्याउनका निम्ति के उनले भूमिका खेल्न सक्छिन्? त्यो सम्बन्धी उनको विज्ञता हो र?
अब देश विकासको पक्षमा चाहिँ हामी 84सम्म जान्छौँ भनेर केपी ओलीले भनेको अवस्था छ।
देश विकासको पक्षमा होइन, भुँडी विकासको पक्षमा हो।
ए देश विकासको होइन,
बुझ्नुभयो नि? मेरो शुभकामना छ। झापामा तपाईँ हेर्नुहोस् त, भ्यू टावर अलपत्र छ आज, त्यस्ता अरू भ्यू टावर भन्नुहोस्। त्रिशुलीमा बस खसेको छ, उद्धार भइरहेको छैन, पाइरहेको छैन त्यहाँ मान्छे, बसहरू, मान्छेका लासहरू।
जति बेला देशमा
तर उहाँहरू सरकार फेरबदल गरिराख्नु भएको छ। यहाँ काले काले मिलेर खाउँ भाले, यो भइरहेको छ यहाँ त।
जुन दिन उहाँहरू सरकार काले काले
काले काले भुटानी शरणार्थी, गिरिबन्धु चिया, कोरोनाको दशर्व, वाइट बडी लगायत एनसिएल प्रकरण आदि इत्यादिका नाइकीहरू आज मिलेर यो देशको जनताको रगत र पसिना लुट्ने काम उहाँहरू गरिराख्नु भएको छ। के चाहिँ त्यस्तो नयाँ हुन्छ भन्नुहोस् त?
देशमा बाढी पहिरो गइरहेको छ, जनताहरूको घर डुबाइरहेको छ, बगाइरहेको छ, देश शोकमा छ। जुन दिन देशमा चरम शोक थियो त्यो दिन उहाँहरू सरकार अदली बदलीमा मुस्कुराउँदै ठोकिरहनु भएको थियो टेबल।
हो, आफ्नो सत्ताका निम्ति, आफू प्रधानमन्त्री बन्नका निम्ति, आफू गृहमन्त्री बन्नका निम्ति, आफू मन्त्री बन्नका निम्ति, आफू देश लुट्नका निम्ति, उनीहरूका निम्ति नेपालका सिंहदरबारदेखि बालुवाटार राष्ट्रपति निवाससम्मका ढोकाहरू रातिको 12 बजेसम्म खुल्ले गर्छन्, तर त्यहाँ जनताको काम कहिल्यै हुँदैन।
कहिले हुन्छ त उनीहरूको लागि सिंहदरबारको ढोका बन्द? अब
हो, यो उनीहरूका निम्ति, भ्रष्टहरूका निम्ति सिंहदरबारको ढोका बन्द र जेलखाना, जेलको ढोका खुला गर्नका निम्ति नेपाली युवाहरू जाग्नुपर्ने दिन आएको छ। यी धरतीका बोझहरूलाई जसले यो देशका जनतालाई रुवाए, यो देशका जनतालाई विदेशमा बेचे, यो देशका युवाहरूको सपनामाथि कुठाराघात गरिरहेका छन्, पटक पटक तिनीहरू हेर्नुहोस् त निर्लज्ज पाराले लाज पचाएर, नैतिकतालाई दबाएर, इमान्दारितालाई तिलाञ्जली दिएर, राजनीतिको व्यापार गरेर उनीहरू देश र जनताको नाममा सजिलै शपथ खान्छन्।
अहिलेको अवस्थामा, वर्तमान अवस्थामा चाहिँ अहिले बन्न लागेको सरकारले संविधान संशोधन गर्ने कुरा प्रमुख रूपमा चाहिँ उठाएको छ।
उनीहरूको बहुमतै पुग्दैन, राष्ट्रिय सभामा माओवादी समाजवादी बिना पुग्दै पुग्दैन। कसरी उनीहरूले संविधान संशोधन गर्छन्? संविधान संशोधन त बहाना हो, संविधान संशोधन बहाना हो।
जुनसुकै हालतमा गर्छौ भनेको छन् उनीहरूले।
उनीहरूका फाइलहरू खोलिने डरले ती फाइलहरू लुकाउनका निम्ति, भ्रष्टाचारका फाइलहरूलाई सधैँका लागि बन्द गर्नका निम्ति, कति भ्रष्टहरूलाई अदालतबाट चोख्याउनका निम्ति, न्याय दिनका निम्ति भोलि युवाहरूको सरकार आउँछ, युवाहरूले राजनीति गर्छन्, युवाहरूले परिवर्तन गर्छन्, युवाहरूले छानबिन समिति बनाउँछन्, युवाहरूको सत्ता आएपछि हामी नबाँचे पनि हाम्रा शाखा सन्तानहरूले दुःख पाउँछ भनेर आजै न्याय के अरे चोख्याउनका निम्ति, आजै न्यायालयबाट चोख्याउनका निम्ति, छानबिन समितिबाट चोख्याउनका निम्ति आज उनीहरू कोलाबोरेसन गरिरहेका छन्, आज उनीहरू मिलिरहेका छन्। आज उनीहरू राजनैतिक सिद्धान्त नमिलेर कोही डेमोक्रेट छन्, कोही लेफ्टिस्ट छन्, कोही राइटिस्ट छन्, त्यस्ता पार्टीहरू एक ठाउँमा आएर सत्ता चलाएको संसारको सबैभन्दा बिरलो घटना हो यो।
जस्तो जुन पार्टीका शीर्ष व्यक्तित्वहरू मिलेर यो सरकार बनाए त्यही पार्टीभित्रका कार्यकर्ताहरूमा असन्तुष्टि देखिएको छ।
एब्सोल्युटली देखिहाल्छ त्यो त।
यो सरकार बनेकोमा हामी खुसी छैनौँ भनेर स्वयं गगन कुमार थापाले भनेका छन् नेपाली काङ्ग्रेसका।
कसरी खुसी हुन्छन्, कसरी खुसी हुन्छन्? राजनीतिक दर्शन नमिलेर चाहिँ सरकार बन्छ। अर्थनीति केपी ओली र कङ्ग्रेसको अर्थनीति एउटै हो। केपी ओलीको सुरक्षालाई हेर्ने दृष्टिकोण, राज्यलाई हेर्ने दृष्टिकोण, जनतालाई हेर्ने दृष्टिकोण, विदेशलाई हेर्ने दृष्टिकोण र कङ्ग्रेसको शेरबहादुर देउवाको कङ्ग्रेसको सैद्धान्तिक दृष्टिकोण एउटै हो त? संसारभरिको लेफ्टिस्ट र राइटिस्टहरूको पोलिटिकल फिलोसोफी एउटै हो त भन्दाखेरि होइन। अनि उनका कार्यकर्ताहरू कसरी खुसी हुन सक्छन्? खुसी हुने त आधारै छैन नि।
जति बेला शेरबहादुर देउवा योभन्दा पहिला संविधान विघटन केपी शर्मा ओलीले गरिसके पछाडि शेरबहादुर देउवालाई डोली चढाएर फेरि प्रधानमन्त्री बनाउँदै गर्दा यो देशको सबैभन्दा भ्रष्ट, यो देशको सबैभन्दा अपराधी भनेको केपी शर्मा ओली हुन् भनेका ती नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू आज केपी शर्मा ओलीको गुणगान गाउनमा व्यस्त छन्।
बाउ भन्नमा बिजी छन्, केपी बा प्रधानमन्त्री हुनुभयो बधाई भन्नमा बिजी छन्। तसर्थ यो देशलाई जसले पटक पटक गुमराहमा राखे, नेपाली जनताको भाग्य, नेपाली जनताको भविष्य, नेपाली जनताको जीवनलाई जसले आँसुको आहालमा डुबाए, जसले पीडामा बाँच्न बाध्य बनाए, जसले युवाहरूलाई विदेशमा बस्न बाध्य बनाए, आज ती मान्छेहरू पटक पटक राजनीतिक स्वार्थका निम्ति जेल जाने भयौँ भनेर डराएर चाहिँ आज एक ठाउँमा आएका छन्। आज गिरिबन्धुका फाइलहरू लुकाउनका लागि, भुटानी शरणार्थीका फाइलहरू लुकाउनका निम्ति, भ्रष्टाचारका फाइलहरू लुकाउनका निम्ति विभिन्न एनसिएल काण्डदेखि लिएर हो उनीहरूलाई लागेको छ हामी लुकाउँछौँ, उनीहरूलाई लागेको छ हामी दबाउँछौँ, उनीहरूलाई लागेको छ हामी चाहिँ परास्त गर्छौँ युवाहरूको शक्तिलाई, युवाहरूको सत्यलाई, युवाहरूको आक्रोशलाई, युवाहरूको विद्रोहलाई दबाएर यो देशमा दशकौँदेखि हामीले लुटिरहेका छौँ।
कहिलेसम्म लुक्छन् ती फाइलहरू? सत्य लुक्छ?
अब अझ अर्को शताब्दी हामी लुट्नेछौँ, अर्को शताब्दीमा हामी बर्मलुट मचाउनेछौँ भनेर उनीहरूले सोचेका छन्। खबरदार, नेपाली युवाहरू सचेत भएका छन्, नेपाली जनताहरू बुझ्ने भएका छन्। आज नेपाली जनताका प्रतिक्रियाहरू, नेपाली जनताले सामाजिक सञ्जालमा व्यक्त गरेका कमेन्टहरू तपाईँ हेर्नुहोस् त, कोही पनि यो सत्तासँग खुसी छैन, यो सत्ताले गर्ने व्यवहारसँग खुसी छैन। यो सत्ताले आज अर्को कुन काण्ड अब सुन्नुपर्ने हो? काण्ड सुन्दा सुन्दा थाकेका, काण्ड सुन्दा सुन्दा वाक्क भएका, काण्ड सुन्दा सुन्दा दिक्क भएका नेपाली जनताहरूलाई अब के काण्ड उपहार दिनुहुने हो केपी ओलीज्यू? अर्को कुन भ्रष्टाचारको काण्ड नेपाली जनतालाई उपहारमा दिनुहुने हो शेरबहादुरज्यू?
तर उहाँहरू त समृद्ध नेपाल सुखी नेपाली दिन्छु भन्नुभएको छ।
समृद्ध ओली सुखी ओली, समृद्ध देउबा सुखी देउबा, समृद्ध एमाले सुखी एमाले, समृद्ध काङ्ग्रेस सुखी काङ्ग्रेस हो। देश र जनतालाई उनीहरूले समृद्ध दिन्छन्, देश र जनतालाई खुसी बनाउँछन्। खाडीमा युवाहरू बेचेर कोही खुसी हुन्छ? इन्डियामा युवाहरूलाई बेचेर कोही खुसी हुन्छ? आज एयरपोर्टमा जानुहोस् त, लाइन लागेर युवाहरू विदेश गइरहेका छन्, पासपोर्ट बनाउने ठाउँमा युवाहरू लुटिएका छन्, म्यान पावरमा युवाहरू लुटिएका छन्, युवाहरूका लासहरू विदेशमा अल्पत्र छन्। अनि यसरी जनताहरू खुसी हुन्छन्? आफ्ना भ्रष्टाचारका फाइलहरू लुकाउनका निम्ति काले कालेहरू बिचको गठजोडन, एउटा गठजोड गरेर बनाइएको सरकारबाट नेपाली जनताहरू खुसी हुन्छन्?
भनेको प्रचण्ड सरकार जति असफल भयो, यो सरकार असफलताको पराकाष्ठा हो। त्यसो भए
प्रचण्ड सरकारसँग पनि हाम्रा केही विमतिहरू थिए होइन, यद्यपि त्यहाँ फाइल खोल्ने प्रयास गरिएको थियो, त्यो पूर्ण भएन, त्यो एउटा पाटो छ। तर जो काण्डवालाहरू छन्, जसले दशकौँदेखि काण्ड मचाए, जसले मिलेर महाकाली बेचे, महाकाली सन्धि संसदबाट पारित गरे, जसले मिलेर कोशी बेचे, मिलेर गण्डक बेचे, मिलेर कोरोनाको पैसा खाए, मिलेर वाइट बडीको पैसा खाए, मिलेर नेपाली जनताहरूलाई लुटे, ती मान्छेहरू फेरि फेरि मिलेर सत्ता चलाउँदाखेरि तपाईँ र हामी खुसी हुन्छौँ? तपाईँ र हामी खुसी हुन्छौँ? होइन, तपाईँ र हामी त खुसी हुन सक्दैनौँ।
अब जनता जाग्नु पर्यो।
अहिले जनताहरू भनिरहेका छन्, युवाहरू भनिरहेका छन् होइन, श्रीमतीका निम्ति रामले लङ्का जलाएका थिए, के ठुलो कुरा भयो, श्रीमतीका निम्ति आज देउबाले सत्ता ढलाए, श्रीमतीका निम्ति देउबाले आज नेपाल जलाए भन्दैछन् युवाहरू।
नेपाल जल, ओहो
के आरजु होइन, आरजु राणा भन्दा श्रीमती सीताका निम्ति रामले लङ्का जलाए, आरजुका निम्ति देउबाले सत्ता ढलाए, यो भनिरहेका छन् आज नेपाली युवाहरू।
श्रीमतीका निम्ति रामले
यो सत्य कुरा हो। फेरि के नेपाली काङ्ग्रेसमा आरजु राणा भन्दा अरू कोही त्यस्तो मान्छे छैन, नारी मान्छे छैन, छोरी मान्छे कोही छैन जो मन्त्री बन्न लायकको नेपाली काङ्ग्रेसभित्र
जसको लागि सरकार ढलाइएको हो उहाँलाई मन्त्री नबनाएर अर्को महिलालाई मन्त्री बनाउँछ त्यो सरकारले।
हो। त्यही त हामी त्यही त भन्दैछौँ, हामी यही भनिरहेका छौँ। भुटानी शरणार्थी, नक्कली भुटानी शरणार्थी बनाएर हिजो युवा बेच्न नपाए कि आरजु राणालाई फेरि त्यही स्वार्थबाजी नै मन्त्रालय किन दिइयो? के पुगेन? अब कुन सम्बन्ध बनाएर हिजो चाहिँ हिजोका मान्छेलाई फेरि अमेरीका पठाउने हो आरजुज्यू?
अझै बेचेर नसकिएको हो।
फ्री भिसा उहाँले अस्ति चुनावका बेला ढडेलधुरातिर भाषण गर्दै कता कता हिँड्दै हुनुहुन्थ्यो र प्रत्येक वडाबाट 4-5 जना मान्छेलाई म मलेसिया पठाइदिन्छु भनेर। आज त्यस्तै प्रकृतिको मन्त्रालय जिम्मा दिएर राजनीतिमा जुन उदाङ्गो चरित्र देखाइएको छ, नाङ्गो नाच नचाइएको छ, यो खेदजनक छ।
यो सरकार कति लामो जान्छ होला?
त्यो म गुरु होइन, होइन, म ज्योतिषी होइन भविष्यवाणी गर्ने, तर यो जनता नेपाली जनताको हितमा, यो सत्ता नेपाली जनताको हितमा छैन। नेपाली जनताको सही काम गर्ने, नेपाली जनतालाई हित गर्ने, नेपाली जनताको सुखका निम्ति चाहिँ यो सत्ता होइन।
76(2) अनुसार भनेको प्रचण्ड सरकार ढलिसके पछाडि प्रधानमन्त्री प्रचण्डले राजीनामा दिएको भए ओली प्रधानमन्त्री हुनेमा कुनै दुई मत थिएन, तर प्रधानमन्त्री प्रचण्डले विश्वासको मत लिएर विश्वासको मतबाट पराजित बेहोर्न परे पनि यो सरकार स्वतः 3मा जान्छ भनेर केही वकिलहरूले आज मुद्दा हालेका छन्।
संविधानको बरखिलाफ हो। कानुनलाई सुन्नुहोस् न, हो, कानुनलाई कसरी उनीहरूले व्याख्या गरेका छन्, कसरी उनीहरूले आफ्नो खल्तीको एउटा रुमाल बनाएका छन्। 25,000 केसहरू अदालतमा पेन्डिङ छन्, जनताले राम्रोसँग न्याय पाएका छैनन्। अनि यिनीहरूले आफ्नो आफू अनुकूल, आफूलाई सुहाउँदो, आफूलाई मिल्दोजुल्दो, आफूलाई फाइदा हुने तरिकाले कानुनको संविधानको व्याख्या गर्दै कसरी लुट्न सकिन्छ त्यो गरिरहेका छन्। यो त तपाईँ हामीलाई राम्रोसँग थाहा छ, यो नसोध्ने कुरा
यता शपथ खाँदा उता रिट परिरहेको थियो सर्वोच्चमा।
हो। हेर्नुहोस्, चलिरहेको छ, चलिरहेको छ होइन।
कस्तो विडम्बना छ। कसरी हुन्छ नि यहाँ प्रधानमन्त्री?
अब कसरी हुन्छन्, बनिरहेका छन्। हेर्नुहोस्, कानुनलाई मिचिरहेका छन् मान्छेहरूले, कानुनलाई पालना गरिरहेका छैनन्।
आज राष्ट्रपतिज्यूमाथि दलपति भएको आरोप लागेको छ।
नेपालका राष्ट्रपतिहरू को चाहिँ ठिक थिए र भनेका? हिजो विद्या भण्डारी हुँदाखेरि केपी ओलीले संसद विघटन गर्दाखेरि सही गरेको होइन, अनि ती राष्ट्रपति रामचन्द्र पौडेल आजीवन काङ्ग्रेसबाट राजनीति गरे उनले होइन, अहिले पनि काङ्ग्रेसको मान्छे हो नि उहाँ त। अनि उहाँबाट तपाईँले चाहिँ स्वतन्त्र एउटा चाहिँ अभिभावकीय भूमिका उहाँले खेल्नुहुन्छ भन्ने कुरा तपाईँ हामीले विश्वास गर्ने कुरा त रहेन नि त।
तर तपाईँ हामीले भने जस्तो यति बेला सर्वाधिक नेपाली जनताले माग गरे जस्तो प्रत्यक्ष प्रधानमन्त्री प्रणाली भन्दा पनि देशको आवश्यकता त प्रत्यक्ष राष्ट्रपति प्रणाली चाहिएको देखियो नि।
त्यही त भन्दैछु, यो मुलुकको कार्यकारी प्रमुख जसलाई चाहिँ संसदबाट नियुक्ति गर्ने होइन कि प्रत्यक्ष प्रधानमन्त्री भने पनि प्रत्यक्ष राष्ट्रपति भने पनि कार्यकारी प्रमुख चाहिँ तपाईँले पनि बुझ्नुपर्छ। हामीले खोजेको प्रत्यक्ष राष्ट्रपति भने रामचन्द्र पौडेल जस्तो हुँदैन, शिरोमणि हुँदैन। अमेरिकन प्रेसिडेन्ट छ नि, जस्तो मुलुकको कार्यकारी भनेको अहिले प्रधानमन्त्री छ नि, त्यो संसदले चुन्ने टाइपको होइन क्या। त्यसलाई मत चाहिँ जनताले हाल्ने, जस्तो बालेनहरू चुनिए, हर्क चुनिए, गोपाल हमालहरू चुनिए नि, जनताले भोट हालेर चाहिँ मेयर चुन्ने हो।
जसरी नगरपालिकामा चुनिए त्यसरी केन्द्रमा चुनिने।
यो मुलुकको कार्यकारी प्रमुख प्रधानमन्त्री बनाउने कि राष्ट्रपति बनाउने बहस गरौँ होइन, राष्ट्रपतिलाई चाहिँ बनाउने कि अथवा पावर डिभाइडिङ ब्यालेन्सिङका लागि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र स्वतन्त्र व्यक्ति राजनीति नगरेको लाइक धेरै पात्रहरू छन् नि समाजले चिनेका, योगदान पुर्याएका वैज्ञानिक, आँखाका डाक्टरहरू, कलाकारहरू, समाजसेवीहरू होइन, अन्तर्राष्ट्रिय प्राइज पाएकाहरू हो, त्यस्तोलाई राष्ट्रपति बनाउने कि अथवा चाहिँ डाइरेक्ट इलेक्टेड प्रेसिडेन्ट बनाउने बहस गरौँ।
तर यिनीहरू हुने बेलासम्म त यो सम्भव देखिएको छैन।
यही कुरा त जनताले बुझ्नु पर्यो। जनताले आफ्नो मुलुकको कार्यकारी प्रमुख आफूले भोट हालेर कहिले चुन्न पाउने? जनतालाई वडा अध्यक्ष चुन्ने अधिकार छ भोट हालेर है, जनतालाई नगरपालिकाको प्रमुख चुन्ने अधिकार छ, तर आफू चुनाव हार्छौँ भनेर यो मुलुकको प्रधानमन्त्री चुन्ने अधिकार दिएको छैन। यो मुलुकको प्रधानमन्त्री चुन्ने अधिकार जनताको हातमा भएको भए आज ओली प्रधानमन्त्री रिपिट हुन्थे, देउबा प्रधानमन्त्री रिपिट हुन्थे, प्रचण्ड प्रधानमन्त्रीमा रिपिट हुन्थे त? तपाईँ हामी सोचौँ त। ल यहाँ कमेन्ट गर्नेहरू पनि भन्लान् नि, यदि यो मुलुकको कार्यकारी प्रमुख चुन्ने अधिकार जनताको हातमा भएको भए साँच्ची ओली देउबा प्रधानमन्त्री पटक, ओली देउबा प्रचण्ड पटक पटक प्रधानमन्त्री बन्न सक्थे त भन्दाखेरि सक्दैनथे।
थिएन।
हो, आफू अनुकूल आफू प्रधानमन्त्री बनिरहनका निम्ति हिजो भ्रष्टाचार गरेका छ नि त, मन्त्री हुँदाखेरि पटक पटक उनीहरूले भ्रष्टाचार गरेको छ। अब अरूको हातमा जिम्मा दियो, अरूको हातमा सत्ता दियो भने त्यो भ्रष्टाचारको फाइल खोलिन्छ, भ्रष्टाचारको फाइल खोलियो भने जेल जानुपर्ने हुन्छ। यी यावत कुराहरूलाई मध्यनजर गर्दै उनीहरू कार्यकारी राष्ट्र प्रमुख चुन्न पाउनुपर्ने पक्षमा उनीहरू छैनन् र त्यो उनीहरू गर्दैनन्। तर जनताले बुझ्नु पर्यो, जनताको हातमा अधिकार दिने कुरा किन नै भनिरहेका छन्?
जस्तो प्रधानमन्त्री प्रचण्डले अस्ति संसदको रोस्टमबाट यदि संविधान संशोधन गर्ने हो भने प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीमा
आफूलाई अब प्रचण्डजीलाई चाहिँ आफू सत्ताबाट बाहिर जानु परेको पीडाले त्यो भनेको हो।
छलफल गरौँ भन्नुभएको छ।
यदि त्यसो हुन्थ्यो भने त संविधान लेख्ने बेलै उहाँले भन्नुहुन्थ्यो होला, सडकमा आन्दोलन गर्नुहुन्थ्यो होला, पटक पटक बोल्नुहुन्थ्यो होला। अब सत्ताबाट बाहिर जाँदाखेरि उहाँले भावनात्मक भावावेशमा आएर त्यो भनेको हो। तर हामी चाहिँ साँचो अर्थमा जनतालाई बलियो बनाउने डाइरेक्ट इलेक्टेड सिस्टममा यो देशलाई लैजानुपर्छ भन्ने पक्षमा चाहिँ हामी छौँ।
तर आजको दिनमा प्रधानमन्त्री प्रचण्ड
पूर्व प्रधानमन्त्री
पूर्व प्रधानमन्त्री प्रचण्ड केपी शर्मा ओली र शेरबहादुर ज्यू देउबाज्यू भन्दा बढी जनताको नजरमा राम्रो देखिएको अवस्था बन्यो।
होइन, एब्सोल्युटली उहाँले जस्तो उहाँको त्यति ठुलो यो गिरिबन्धु जस्तो, भुटानी शरणार्थी जस्तो, यति ओम्नी जस्तो, कोरोनाका दशौँ अर्ब जस्तो, वाइट बडी जस्तो काण्डमा चाहिँ उहाँ मुछिनु भएको छैन र गृहमन्त्रीलाई पनि इन्डिपेन्डेन्टली स्वतन्त्र तरिकाले काम गर्न दिनुभएको थियो, तर उहाँ तेस्रो पार्टीको हुनुहुन्छ भनेर त भएन। तसर्थ अहिले हाम्रो आग्रह के हो भने प्रचण्डलाई, रवि लामिछानेलाई, बालेनलाई, रविलाई होइन, हर्कलाई हाम्रो आग्रह के छ भने यदि तपाईँहरू साँच्ची लोकतान्त्रिक देश बनाउन चाहनुहुन्छ, जनतालाई अधिकार दिन चाहनुहुन्छ भने सबैजना खबरदारी गरेर पार्टी तपाईँहरू नमिलाउनुहोस्, फरक फरक छ, तर कमन मुद्दा यो मुलुकमा कार्यकारी राष्ट्र प्रमुख चुनिने, कार्यकारी राष्ट्र प्रमुख अथवा प्रधानमन्त्री वा राष्ट्रपति के बनाउने हामी सबै बसेर छलफल गरेर यो चाहिँ बनाउनु पर्यो, यसलाई चुन्नु पर्यो भन्ने कुरा चाहिँ होइन, त्यो चुन्नका निम्ति चाहिँ आवाज उठाउनका निम्ति सडकमा आन्दोलन गर्न आउनुहोस् भन्ने चाहिँ हाम्रो आग्रह छ।
आजको दिनमा चाहिँ जस्तो अहिलेको अवस्थाले गर्दाखेरि नै यो गणतन्त्र धरापमा परेको छ। जस्तो गणतन्त्र विरोधी शक्तिहरूले आज गणतन्त्रको विरोध गरिरहेको अवस्था छ। अब उन्नत लोकतान्त्रिक गणतन्त्रको पक्षमा जानुपर्ने अवस्था आएको हो कि अब यो व्यवस्था नै परिवर्तन गर्नुपर्ने अवस्था भएको?
होइन, अब हेर्नुहोस्, 10 कक्षा पास भएपछि त 11 कक्षामा पढ्ने हो क्या। 10 कक्षामा तपाईँ फेल हुनुभयो भने 9मा गएर 8मा गएर बस्ने होइन, जनतालाई बलियो बनाउने व्यवस्थामा जाने हो। अहिलेसम्मका व्यवस्थामा जनता बलिया छैन, बुझ्नु भएन?
अब कस्तो व्यवस्थाको परिकल्पना गर्नुहुन्छ?
जनताले आफूले चुन्ने व्यवस्था क्या, एडभान्स डेमोक्रेसी, उन्नत लोकतन्त्र भन्नुभयो नि तपाईँले, जनतालाई पुरा अधिकार हुनु पर्यो। यो देशको कार्यकारी प्रमुख चुन्ने अधिकार पनि हुनु पर्यो, उसलाई फिर्ता बोलाउने अधिकार पनि हुनु पर्यो गलत गर्यो भने। त्यो चाहिँ फेरि क्राइटेरिया तोकेर होला नि त, कुन कुन कुरामा गलत गर्यो भने। हो, त्यो किसिमको व्यवस्थामा जानका निम्ति सबैले अब दबाब सिर्जना गर्ने, आवाज उठाउने, बोल्ने, आन्दोलन गर्ने, मुभमेन्ट चलाउने, जनतालाई चाहिँ कन्भिन्स गर्ने, यो सम्बन्धी पैरवी गर्ने, बहस गर्ने काम चाहिँ गर्नुपर्छ।
हस् त, यहाँको समयको लागि धन्यवाद, नमस्कार।
Thank you so मच, धन्यवाद, नमस्ते।